नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। सोमबार देशभर थप 1154 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 65,000 नाघ्यो। गुल्मीमा नेपाली कांग्रेसका कार्यकर्ता र प्रहरी बीच झडप, झडपमा परी आधा दर्जन घाइते। सोमबार प्रधानमन्त्री परियोजना कार्यान्वयन इकाइ गुल्मीको पत्रकार भेटघाट कार्यक्रम सम्पन्न। जिल्लामा अहिले 21 हेक्टरमा मकै खेती हुँदै। र आउँदो 5 दिन देशका धेरै ठाउँमा हावाहुरीसहित ठूलो पानी पर्ने सम्भावना, आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। सोमबार देशमा थप 1154 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 65,000 नाघेको छ।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,611, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 8,921। प्रदेश 1मा 269, प्रदेश 2मा 825, बागमती प्रदेशमा 5,218, गण्डकी प्रदेशमा 654, प्रदेश 5मा 1217, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 449 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1315, प्रदेश 2मा 998, बागमती प्रदेशमा 4961, गण्डकी प्रदेशमा 286, प्रदेश 5मा 759, कर्णाली प्रदेशमा 183, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 8,690 जना हुनुहुन्छ। नेपालमा आजको PCR 9,533 गरी जम्मा 9,23,823 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,154 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,403 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 867, प्रदेश 2मा 357, बागमती प्रदेशमा 504, गण्डकी प्रदेशमा 594, प्रदेश 5मा 1,612 र कर्णाली प्रदेशमा 658 तथा सुदूरपश्चिम प्रदेशमा 2,811 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,005 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 47,238 जना हुनुहुन्छ। प्रदेश 1बाट 4,237, प्रदेश 2बाट 12,389, बागमती प्रदेशबाट 11,396, गण्डकी प्रदेशबाट 2,795, प्रदेश 5मा 7,437, कर्णाली प्रदेशमा 2,730 र सुदूरपश्चिम प्रदेशमा 6,254 जना। कोभिड-19 सङ्क्रमण मुक्त हुने प्रतिशत 72 छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी तथा सहयोगीहरू, शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। दुईवटा कल सेन्टरबाट हामीलाई 1,205वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 10 जना, प्रदेश 2मा 16 जना, बागमती प्रदेशमा 128 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5मा 22 जना, कर्णाली प्रदेशमा 15 जना गरी जम्मा 196 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 28 जना, प्रदेश 5मा 2 जना गरी जम्मा 31 जना। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्लामा मोरङ, सिराहा, ललितपुर, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्ला म्याग्दी, सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला र मुगु छन्।
गुल्मीमा नेपाली काङ्ग्रेसका कार्यकर्ता र प्रहरी बीच झडप भएको छ।
रेसुङ्गा नगरपालिका 12 को रानीपोखरी निम्न माध्यमिक विद्यालयको विषयलाई लिएर झडप भएको हो। केही दिन अघि रानीपोखरी निम्न माध्यमिक विद्यालयको भवन निर्माणका विषयमा नेकपा र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच विवाद उत्पन्न भएको थियो। विवादकै क्रममा नेकपाका कार्यकर्ताले आफ्ना मान्छेहरू कुटपिट गरेर घाइते बनाएको काङ्ग्रेसको दावी छ। नेकपाले आफ्ना पनि कार्यकर्तामाथि कुटपिट भएको बताउँदै आएको छ। सोमबार आफ्ना कार्यकर्ताहरूलाई कुटपिट गर्नेहरूलाई प्रहरीले पक्राउ नगरेको भन्दै जिल्ला प्रशासन कार्यालय अगाडि विरोध प्रदर्शन गरेका थिए। 81 प्रशासन कार्यालयभित्र काङ्ग्रेस नेता कार्यकर्ता पस्न खोजेपछि प्रहरीले रोक्ने क्रममा झडप भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक प्रेक्षक केदारराज पन्तले जानकारी दिनुभयो। झडपमा काङ्ग्रेस जिल्ला सभापति भुवन प्रसाद श्रेष्ठ र नेता पूर्णबहादुर केसी घाइते भएको काङ्ग्रेस जिल्ला सचिव खिलदोज पन्थीले जानकारी दिनुभयो। त्यस्तै प्रहरी निरीक्षक राजकुमार रावल सहित 4 जना घाइते भएको पन्तले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सभापति भुवन प्रसाद श्रेष्ठले प्रहरी र प्रशासनले सत्ताको आडमा घटनामा संलग्नहरूलाई उन्मुक्ति दिइरहेको आरोप लगाउनुभयो।
उहाँले सोमबार साँझसम्म काङ्ग्रेस कार्यकर्ता कुटपिट गर्नेलाई पक्राउ नगरी चरणबद्ध आन्दोलन गरिने बताउनुभयो।
प्रधानमन्त्री परियोजना कार्यान्वयन इकाइ गुल्मीले सोमबार पत्रकार भेटघाट कार्यक्रम सम्पन्न गरेको छ।
प्रधानमन्त्री परियोजना कार्यान्वयन इकाइ गुल्मीले आर्थिक वर्ष 2077-78 को लागि मुख्य कार्यक्रमहरूको वार्षिक कार्ययोजना सम्बन्धी पत्रकारहरूलाई जानकारी गराएको हो। जिल्लामा गत वर्ष के कस्तो तरिकाले कृषि सम्बन्धी काम गर्दा हामीले कृषकसँग मिलेर काम गरेका थियौं भन्ने विषयमा प्रधानमन्त्री परियोजना कार्यान्वयन इकाइ गुल्मीका प्रमुख नारायण काफ्लेले जानकारी गराउनु भएको थियो। जिल्लामा सुन्तला जोन कार्यक्रम सञ्चालन गर्दा उत्पादन राम्रो भएको उहाँले बताउनुभयो, तर यसको बजारीकरण गर्दा अब प्याकेजिङ गर्नुपर्ने उहाँको भनाइ छ, जसले गर्दा गुल्मीमा सुन्तला पाउर लैजाँदा प्याकिङ गर्दा सफा हुने उहाँको भनाइ थियो। गुल्मी जिल्लामा मकैको बिउमा जिल्ला आत्मनिर्भर भएको प्रधानमन्त्री परियोजना कार्यान्वयन इकाइ गुल्मीका कार्यालय प्रमुख काफ्लेले दावी गर्नुभयो। जिल्लामा अहिले 21 हेक्टरमा मकै खेती गरिएको उहाँको भनाइ छ। प्रधानमन्त्री परियोजना कार्यान्वयन इकाइ गुल्मीले यस वर्ष कृषि सम्बन्धी कृषकलाई बढाउन सकिन्छ भन्नेतर्फ लागेकोले यसलाई सबैले सहयोग गर्न काफ्लेले आग्रह गर्नुभयो। कार्यक्रममा आर्थिक वर्षको योजनाको बारेमा जानकारी पनि गराइएको थियो। पत्रकार सम्मेलनमा विभिन्न मिडियामा कार्यरत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
आइतबारबाट सञ्चालनमा आएको अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 2 मा रहेको वीरेन्द्र माध्यमिक विद्यालयमा समुदायमा कोरोना संक्रमण पुष्टि भएसँगै सोमबारबाट पुनः पठन पाठन ठप्प भएको छ।
कोरोनाका कारण विद्यालयमा दैनिक स्कुल खोल्ने, विद्यार्थी भर्ना गर्ने काम भए पनि नियमित पठन पाठन भने भएको थिएन। तर वैकल्पिक सिकाइ सहजीकरण कार्यविधि 2077 बमोजिम व्यक्तिगत सुरक्षा विधि अपनाई आइतबारदेखि उक्त विद्यालयमा पठन पाठन सञ्चालन गरिएको छ। उक्त विद्यालय नजिकैको बस्तीमा बस्ने एकजना व्यक्तिमा कोरोना देखिएसँगै पुनः सोमबारदेखि विद्यालयमा सुरु गरिएको पठन पाठन रोकिएको विद्यालयका प्रधानाध्यापक जितबहादुर केसीले बताउनुभयो। यस विद्यालयको स्थापना विक्रमसम्म 2030 सालमा भएको थियो भने पछिल्लो समय नेपाल सरकारले वैकल्पिक शिक्षा लागू गरेको भए पनि कोरोनाको समयमा पढाइ हुने रेडियो, टिभी, अनलाइन शिक्षक टोल टोलमा गएर पढाउने, कम्प्युटर इत्यादि माध्यम पठन पाठन गराउने भनिए पनि त्यो ठाउँमा भौगोलिक हिसाबले असुविधा भएका कारण विद्यार्थीलाई सहज तरिकाले पढाउने काम नभएको विद्यालयका शिक्षक प्रदीप बन्जाडेले बताउनुभयो। आइतबार उक्त विद्यालयको निर्णय अनुसार विद्यार्थीहरूलाई विद्यालय आउनुभन्दा पहिले र विद्यालयबाट घर गए लगत्तै साबुन पानीले हात अनिवार्य धुनुपर्ने, मास्क अनिवार्य लगाउनु पर्ने निर्णय गरी विद्यालय सञ्चालनमा ल्याइएको थियो। विद्यालयमा आइतबार पहिलो दिनमै 150 जना भन्दा बढी विद्यार्थीको सहभागिता रहेको स्थानीय दिपेन्द्र खत्रीले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उतार चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। राष्ट्रिय मानवाधिकार आयोगले कोरोना महामारीको अवस्थामा कैदी बन्दीको स्वास्थ्य सम्बन्धी अधिकारको अनुगमन सुरु गरेको छ।
आयोगका सदस्य सुदेव पाठक नेतृत्वको असोज 5 देखि 25 गतेसम्म सातै प्रदेशका विभिन्न जिल्लाको कारागार अनुगमनको लागि खटिएको आयोगको भनाइ छ। अनुगमन टोलीमा आयोगको केन्द्रीय कार्यालय र प्रदेश कार्यालयबाट सहसचिव तथा अधिकृतहरूको सहभागिता रहने जनाइएको छ। कारागारमा रहेका कैदीबन्दीहरूको आधारभूत अधिकारसहित बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकारप्रति संवेदनशील हुन आयोगले नेपाल सरकार लगायत सम्बद्ध निकायको ध्यान आकर्षण गराउँदै आएको पनि आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतबाट कोरोनाको महामारीको परिप्रेक्ष्यमा 2077 वैशाख 17 गते जारी अन्तरिम आदेशमा फौजदारी कसुर सजाय निर्धारण तथा कानुन ऐन 2074 को दफा 22, 24, 25, 26, 27, 28, 29, 30, 31 र 49 को व्यवस्था कार्यान्वयनमा ल्याई कारागारको व्यवस्थामा सुधार गर्ने प्रयोजनको लागि ऐन बमोजिम नेपाल राजपत्रमा 7 दिनभित्र सूचना प्रकाशित गरी उल्लेखित व्यवस्था कार्यान्वयनको प्रक्रिया प्रारम्भ गर्न सोही ऐनको दफा 37 तथा कारागार नियमावली 2020 को नियम 29 बमोजिम कैद सजाय छुट हुन सक्ने व्यवस्थालाई बिना भेदभाव कार्यान्वयन गर्न भएको आदेशको कार्यान्वयनमा पनि आयोगले जोड दिएको छ।
आगामी 5 दिन देशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
विभागले एक विशेष बुलेटिन निकाल्दै उत्तर पूर्व बंगालको खाडीमा रहेको न्यूनचापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्ने क्रममा रहेको जनाएको छ, जसका कारण आउँदो 4-5 दिनसम्म देशका धेरै ठाउँमा भारी वर्षा हुनुका साथै हावाहुरीको समेत सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही केही ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सोमबार देशभर थप 1154 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको संख्या 65,000 नाघ्यो। गुल्मीमा नेपाली कांग्रेसका कार्यकर्ता र प्रहरी बीच झडप, झडपमा परी आधा दर्जन घाइते। सोमबार प्रधानमन्त्री परियोजना कार्यान्वयन इकाइ गुल्मीको पत्रकार भेटघाट कार्यक्रम सम्पन्न। जिल्लामा अहिले 21 हेक्टरमा मकै खेती हुँदै। र आउँदो 5 दिन देशका धेरै ठाउँमा हावाहुरीसहित ठूलो पानी पर्ने सम्भावना, आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।